आदरणीय दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी क्षेत्र विजयपुर खोलातर्फ बाढीको कारण पहिरो जान थालिसकेपछि यस पटक परियोजना आफैले ठुलो नहर नै निर्माण गरेर भलबाढी नियन्त्रणको प्रयास गर्न सुरु गरेको छ। अहिले भलबाढी नियन्त्रणको लागि ठुलो नहर नै निर्माण भइरहेको छ। निर्माण अन्तिम अन्तिम चरणमा पुगेको छ र गत वर्ष अविरल वर्षाको कारण नहर भत्काइदिएको थियो र एयरपोर्टको यो पूर्वी क्षेत्रबाट पानी खस्दा पहिरो समेत गएको थियो र अन्तर्राष्ट्रिय विमानस्थल पहिरोको चपेटामा पनि पर्ने देखिएको थियो। यद्यपि यसपटक खोलै अट्ने गरेर नहर निर्माण भइरहेको छ र पोखरामा वर्षातको समयमा निकै ठुलो भलबाढी आउने गरेको छ। अझ यस क्षेत्रमा त काउँ खोलादेखि अझ धेरै ठाउँहरूबाट वर्षाको बेला खसी बजार हुँदै औद्योगिक क्षेत्र, मर्सिङ लगायत क्षेत्रको पानी समेत यही एयरपोर्ट हुँदै विजयपुर खोलामा जाने गर्छ र गत वर्ष पहिरोको कारण यो डिक नै खसेको थियो र अहिले यसलाई नियन्त्रणको लागि, भलबाढी नियन्त्रणको लागि काम गरिरहेको छ। विमानस्थल परियोजनाले नै यसको काम अगाडि बढाइरहेको हो।